आदरणीय दर्शकवृन्द नमस्ते। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी कर्णाली प्रदेश कमिटीका महामन्त्री तथा भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सल्यान जिल्लाबाट उम्मेद्वार बनी उपविजेता बनेका ललित कुमार चन्दसँग सल्यान जिल्ला र देशको समसामयिक विषयहरूमा विशेष कुराकानी गरेका छौँ, स्वीकार्नुहोस्। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गत फागुनको चुनाव अघि पुराना दलका नेताहरूले सल्यान जिल्लामा रास्वपा प्रतिस्पर्धामा नआउने बताएका थिए, तर अन्तिम नतिजाले रास्वपा नै मुख्य प्रतिस्पर्धी बनेको छ। तपाईँ यस अप्रत्याशित परिणामलाई कसरी हेर्नुहुन्छ?
यो पहिलो कुरा त अरू प्रतिस्पर्धी दलहरूले के सोच्नुभयो उहाँहरूको कुरा हो, होइन। हाम्रो चाहिँ कुरा के हो भने अहिले आएको यो निर्वाचन परिणाम पनि अप्रत्याशित भन्ने चाहिँ हामीलाई लाग्दैन, किनभने मुलुक एउटा आवश्यकताबाट अगाडि बढ्नुपर्छ र त्यही किसिमले अगाडि बढिरहेको थियो। आज मुलुकले जे कुरा मागेको थियो, आज मुलुक पछाडि पर्नुका प्रमुख कारणहरू के के थिए र ती कारणहरूलाई चाहिँ कसरी उजागर गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ मूलभूत हिसाबले चाहिँ हाम्रो पार्टीले एजेन्डा राखेर गएको थियो र मुलुकलाई अब त्यो दिशाबाट अगाडि लैजाने किसिमले चाहिँ आम नागरिकहरूले खोजेको एउटा बाटो जुन थियो त्यो बाटोबाट नै हामी अगाडि बढाएको कारणले अहिले आएको यो निर्वाचनको जुन एउटा परिणाम छ यसलाई हामीले खासै अप्रत्याशित हिसाबले हेरेका छैनौँ। यो जरुर थियो, यो आउनुपर्ने थियो र यसको लागि चाहिँ हामीले सिङ्गो पार्टी पङ्क्तिले चाहिँ एक्सर्साइज पनि गरिरहेका थियौँ र नेपालका आम नागरिकहरूले पनि यति बेला चाहिँ बुझेको अवस्था थियो। त्यसकारण यो चाहिँ आवश्यक थियो, जरुर थियो। यो निर्वाचन प्रणाली जे आवश्यकता जरुर थियो त्यही नै चाहिँ आएको कुरा चाहिँ यथार्थ हो।
तपाईँलाई मुख्य प्रतिस्पर्धी हुन्छु अथवा जित हासिल गर्छु भन्ने आत्मबल र साँच्चीकै भित्र मनले सोच्दा त्यस्तो लाग्थ्यो?
एकदम डेफिनेटली। हामीले जुन किसिमले सल्यान जिल्लामा चाहिँ पार्टी निर्माण गरेका थियौँ, सङ्गठन निर्माण गरेका थियौँ, आम नागरिकहरूसँग चाहिँ नै हामीले छलफलहरू अगाडि बढेका थियौँ, त्यो सबै कुराहरूले, त्यो सबै डाटाहरूले चाहिँ के थियो भने सल्यान जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर हुन्छ भन्ने नै थियो। र यद्यपि चाहिँ अब हामी अहिले प्रत्यक्षतर्फ प्राविधिक केही कारणहरू होलान्, हामी दोस्रो भए तापनि झिनो मतान्तरले चाहिँ हामी पछाडि परे तापनि समानुपातिकले गर्दाखेरि हामी सल्यान जिल्लामा पार्टी एक नम्बर नै भएको छ र हामी त्यसरी नै अगाडि बढिरहेका छौँ।
अर्को सल्यानको अन्य पालिकामा रास्वपाले अपेक्षाभन्दा बढी मत पाएको भन्ने समुदायमा एउटा चर्चा छ, तर तपाईँको पालिका बागचौर नगरपालिकामा चाहिँ मत असाध्यै कम आयो, जसको कारणले चाहिँ पार्टी चाहिँ प्रत्यक्षतर्फ पराजित हुनु पर्यो भन्ने छ। यसमा चाहिँ तपाईँको पार्टीको रणनीति र सङ्गठनको कमजोरीको परिणाम मान्नुहुन्छ कि यसमा अन्य कारणहरू पनि छन्?
यसमा धेरै कारणहरू छन्। जस्तै बागचौरमा हामीले अपेक्षा गरे भन्दा अत्यन्तै कम आएको त होइन बागचौरमा पनि है। हामीले बागचौरमा चाहिँ 3000देखि 3500 वरिपरिको चाहिँ हामीले अपेक्षा गरेको हो। त्यो पनि त्यही रेसियोमा चाहिँ हामीले बनगार कुपिने लगायतका पालिकाहरूमा पनि हामीले अपेक्षा गरेका थियौँ र त्यो किसिमको हाम्रो तयारी पनि भइरहेको थियो। तर अब त्यहाँ विभिन्न कारणले गर्दाखेरि केही मत चाहिँ घटेका छन्। अब यसका चाहिँ पछाडि फर्केर हेर्दाखेरि यसका धेरै समीक्षात्मक कुराहरू छन्, होइन। जे होस् यसलाई समग्रमा चाहिँ हाम्रो साङ्गठनिक जुन खालको चाहिँ एउटा अवस्था थियो त्यसलाई चाहिँ अलिकति चाहिँ पूर्णता दिन नसकेको कारण पनि हुनसक्छ। र हामीले आम नागरिकहरूलाई जसरी हामीले इन्टरनली तयार गरिरहेका थियौँ, रास्वपा सल्यान जिल्लामा सशक्त तरिकाले अगाडि आउँछ भन्ने विषयमा चाहिँ हामीले सबैतिर चाहिँ नागरिकहरूलाई कुरा चाहिँ नबुझाउन सकेको पनि हुनसक्छ, होइन, बुझाउन नसकेको पनि हुनसक्छ। यी यावतहरू कारणहरू छन्।
पार्टीले वडा र पालिका तहसम्म सङ्गठन विस्तार गर्न नसकेको अवस्थामा पनि यति उल्लेख्य मत प्राप्त गर्नु चाहिँ पार्टीको क्षमताको सङ्केत हो कि जनताको असन्तोषको फल हो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त हाम्रो पार्टी निर्माण पनि आम नागरिकको चाहिँ देशमा जे खालको असन्तुष्टि बढेको थियो, जे देशमा जे खालको भ्रष्टाचार, बेथिति, अन्याय, होइन, त्यो खालको अवस्था आएको थियो, त्यसको विरुद्धमा हामीले चाहिँ कुनै न कुनै एउटा मान्छेहरू, होइन, कुनै न कुनै व्यक्तिहरूबाट चाहिँ यो देशलाई अब चाहिँ एउटा गलत बाटोबाट सही बाटोमा ल्याउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले यो पार्टीको स्थापना गर्नुभएको हो र त्यही एउटा अभियानका क्रममा चाहिँ नेपालभरि सबै हामी जोडिएका हौँ। र यति बेला सल्यानको जुन मत छ यो चाहिँ आम नागरिकहरूको पुराना पार्टीहरूभन्दा पनि पुरानो गएका दिनहरूमा जे खालको असन्तुष्टि, जे खालको चाहिँ अन्याय, जे खालको व्यथितिहरू देशैभरि र सल्यानमा पनि भइरहेको थियो त्यसलाई ठिक ढङ्गले कन्ट्रोल गर्ने ल्याकत चाहिँ नै पुराना दलहरूले नराखेको कारणले गर्दाखेरि हाम्रो पार्टीको उद्देश्य र जनताको पनि उद्देश्य एकै ठाउँमा मिल्न आएको कारणले अहिले यो मत परिणाम आएको हो।
रास्वपाको दुई तिहाईको, झन्डै दुई तिहाईको बहुमतको सरकार छ। यसले चाहिँ सल्यान जिल्लामा पार्टीको नतिजा र जनताको अपेक्षामा के फरक पार्छ? जस्तो तपाईँ निर्वाचित भएको सन्दर्भमा र पराजित भएको सन्दर्भमा विकासको ठोस योजनामा चाहिँ प्रभाव पर्छ कि पर्दैन?
यसमा पर्नु हुँदैन भन्ने कुरा नै हो मेरो। किनभने हामी निर्वाचनमा होमिँदै गर्दा जुन उद्देश्यका साथ हामी चाहिँ होमिएका थियौँ, हाम्रो उद्देश्य जितेर एउटा संसद हुने अथवा केही हुने, मन्त्री हुने मात्रै थिएन। हामी निरन्तर चाहिँ पार्टीलाई जुन एउटा अभियानको रूपमा हामीले अगाडि बढेका थियौँ, हाम्रो अभियान विकासका लागि थियो, समृद्धिका लागि थियो, सुशासनका लागि थियो, न्यायका लागि थियो। त्यसलाई हामी निरन्तर चाहिँ अगाडि बढ्छौँ र अहिले व्यक्तिगत हिसाबले मैले हारे तापनि केन्द्रमा झन्डै दुई तिहाई नजिकको बहुमतको सरकार हाम्रो छ र हाम्रो दायित्व पनि के हो भनेपछि सरकारमा भएपछि मात्रै जिल्लाको लागि काम गर्ने अथवा चाहिँ के अरे सांसद जितेपछि मात्रै जिल्लाको लागि काम गर्ने भन्ने हुँदैन। भलै चाहिँ के छ भने अलिकति फरक ठाउँबाट फरक हिसाबले चाहिँ गर्ने एउटा पाटोमा चाहिँ अलिकति वञ्चित व्यक्तिगत हिसाबले म भएको होला, तर सल्यान जिल्लाको समग्र विकास, सुशासन, न्यायको लागि चाहिँ म लगायत मेरो पार्टी पङ्क्ति हामी सशक्त तरिकाले चाहिँ रास्वपाले सल्यानबाट प्रत्यक्षमा निर्वाचन हार्यो भन्ने खालको अनुभूति नहुने गरिकन चाहिँ गर्ने प्रयत्न चाहिँ हामीले गर्नेछौँ।
विगतको परिस्थितिमा चाहिँ पुराना दलहरूले सल्यानमा आफ्नो प्रभुत्व चाहिँ कायम राख्ने योजना बनाइरहेका थिए गत चुनावमा, होइन? रास्वपाको चाहिँ बढ्दो प्रभावले यी दलहरूलाई कस्तो चुनौती दिइरहेको छ?
यो चाहिँ के हो भने हामी सबैले बुझ्ने कुरा, नागरिकले एउटा अपेक्षाका साथ, एउटा चाहनाका साथ, एउटा सपनाका साथ चाहिँ विभिन्न दलहरूलाई पटक पटकको निर्वाचनमा निर्वाचित गरेर पठाएको एउटा इतिहास छ र त्यो चाहना अनुरूप, त्यो देशको आवश्यकता अनुरूप काम गर्न नसकेको कारणले गर्दाखेरि हिजोका ठुला दलहरू आज सानो दलको रूपमा चाहिँ खुम्चिनुपर्ने बाध्यात्मक परिस्थिति छ। र हामी पनि के छ भनेपछि त्यो जुन खालको एउटा सिचुएसन आएको छ त्योबाट हामीले राम्रो पाठ हामीले पनि के सिक्नुपर्छ भने यदि हामीले नागरिकले हामीलाई यो दलको हिसाबमा चाहिँ ठुलो दलको हिसाबमा स्थापित गर्दै गर्दाखेरि नागरिकको चाहना अनुसार, आवश्यकता अनुसार सुशासनका कुराहरूलाई, विकासका कुराहरूलाई, समृद्धिका कुराहरूलाई, रोजगारीका कुराहरूलाई, सामाजिक न्यायका कुराहरूलाई चाहिँ सशक्त तरिकाले चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने त्यो फेरि पनि के हुन्छ भने राजनीतिक हिसाबले र पार्टीगत हिसाबले र सिङ्गो देशको लागि पनि एउटा दुर्घटनाको चाहिँ बाटोबाट अगाडि जान्छ। त्यसकारण यी कुराहरूमा चाहिँ एकदम सजग भएर काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ अनुभूति भइरहेको छ।
आगामी दिनमा पार्टीले चाहिँ सल्यानमा आफ्नो सङ्गठनलाई बलियो बनाउन स्थानीय विकास र जनजीविकासँग जोडिएका मुद्दाहरूमा कस्तो रणनीति अपनाउने योजना बनाएको छ? जस्तो तपाईँको सङ्गठन विस्तार गर्दै पहिलाकै दलहरूले गरेको अभ्यास जस्तो वडा कमिटीदेखि कमिटी बनाउँदै लैजाने र राजनीतिमा मान्छेलाई सक्रिय बनाउने, जबकि राजनीतिमा सक्रिय भएपछि मान्छेले आफ्नो पेसाहरू पनि गर्न सक्दैन, होइन? यस्तो खालको सङ्गठन बनाउँदै जानुहुन्छ कि अलिकति पार्टीलाई उत्पादनसँग जोडेर पार्टी कमिटीलाई चाहिँ अलिकति सक्रिय खालको बनाउँदै अलिकति रोजगारीसँग जोड्ने कुराहरू कसरी गर्नुहुन्छ? यो वडा कमिटी बनाउने, तपाईँ सङ्गठन विस्तार गर्ने सन्दर्भमा चाहिँ पुरानै ढर्रा अपनाउनुहुन्छ कि नयाँ केही छ?
हामीले नितान्त नयाँ तरिकाले हामी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई थाहा हुनुपर्छ सायद, होइन? पार्टीमा लाग्ने, पार्टीको पछि पछि हिँड्ने, सबै मान्छे पार्टीको चाहिँ छत्रछायामा बस्ने अनि विभिन्न खालका गलत गतिविधि गरेर जीविकोपार्जन गर्ने र पार्टीलाई पनि ध्वस्त बनाउने, देशलाई पनि ध्वस्त बनाउने जुन खालको प्रवृत्ति छ त्यसलाई हामीले वैधानिक हिसाबले पनि विधानमा पनि हामीले के गरेका छौँ भने हाम्रो भातृ सङ्गठन हुँदैन, कुनै पनि भातृ सङ्गठन हुँदैन, एउटा चुस्त पार्टीको कमिटी हुन्छ र हामीले राजनीति गर्दै गर्दा पार्टी निर्माणको मात्रै एजेन्डा लिएर चाहिँ हामी अगाडि हिजो पनि बढेका थिएनौँ र आज पनि हामी बढ्दैनौँ। किनभने हिजो पनि हामीले पार्टी निर्माण चाहिँ सुशासनको एजेन्डा लिएर, होइन, भ्रष्टाचार विरोधी एजेन्डा लिएर, विकासको एजेन्डा लिएर, रोजगारको एजेन्डा लिएर, सामाजिक न्यायको एजेन्डा लिएर, समृद्धि देश समृद्धि नेपालको चाहिँ एउटा एजेन्डा लिएर पार्टी निर्माण गर्दै अगाडि बढेको कुरा हो र अहिले पनि त्यो कुरालाई सँगसँगै सरकारसँग समन्वय गरेर हाम्रा गाउँघरमा भएका, जिल्लामा भएका हरेक समस्याहरूलाई चाहिँ नि समाधानतिर उन्मुख पार्दै चाहिँ पार्टीलाई विस्तार गर्दै लैजाने नै हो। त्यसरी नै हामी लाने तयारीका साथ अगाडि बढिरहेका छौँ।
सङ्गठनभन्दा पनि समर्थकको वाइवाई र समर्थकको चाहिँ नि समर्थनले मात्रै अगाडि बढिन्छ भन्ने निष्कर्षमा पुग्नु भएको छ।
अभियसली त्यो हो नि, हामी सबै नेपालमा राजनीति गर्ने पार्टीहरूले चाहिँ पार्टीको एउटा उद्देश्य के, सङ्गठनको उद्देश्य के हो भने हामीले निर्माण गरेको स्थानीय स्तरको सङ्गठनले स्थानीय स्तरका आम मानिसहरूलाई न्याय दिने किसिमले चाहिँ त्यहाँ भएका विभिन्न खालका गलत गतिविधिहरूलाई चाहिँ नियन्त्रण गरेर त्यहाँ के के समस्याहरू छन् त्यो समस्याहरूलाई उजागर गरेर त्यसको चाहिँ सम्बन्धित निकायमा पुर्याएर त्यो समस्याहरूलाई समाधान गर्ने पाटोको चाहिँ एउटा समन्वयकारी भूमिका गर्न निर्वाह गर्नको निम्ति सङ्गठन हुन् नि। पार्टीका सङ्गठन भनेका चाहिँ कसैसँग ओतप्रोत भएर कसैसँग चाहिँ उसमा छत्रछायामा बसेर चाहिँ एकदम विभिन्न खालको गलत गतिविधि गरेर पार्टी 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 भनेर मात्रै चाहिँ त्यसको लागि निर्माण गरिने कुरा होइन नि। हाम्रो चाहिँ पार्टी सङ्गठन कस्तो हुनु पर्यो भनेपछि स्थानीय स्तरमा भएका आम नागरिकहरूका समस्यालाई उजागर गरेर समाधान गर्नको निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नको लागि चाहिँ हाम्रो चाहिँ पार्टी कमिटी, स्थानीय चाहिँ पार्टी कमिटी हुनुपर्छ भन्ने कुरा हो र त्यही दिशाबाट चाहिँ अगाडि हामी बढिरहेका छौँ।
जस्तो अब देशभर अहिले रास्वपाको लहर चलिरहेको अवस्था थियो होइन, पार्टी सल्यानमा पनि पूर्ण जित हासिल गर्न त सकेन, अझ आफ्नै वडामा र आफ्नै पालिकामा मत कम आएको देख्दा कहिलेकाहीँ तपाईँलाई हीनता बोध अथवा चाहिँ निराश महसुस हुन्छ कि हुँदैन?
हुँदैन। एउटा कुरा के हो भनेपछि पहिलो कुरा त मताधिकारको चाहिँ नागरिकहरूको चाहिँ एउटा व्यक्तिगत स्वतन्त्र अधिकार हो। दोस्रो कुरा चाहिँ के हो भनेपछि हामीले कति ठाउँमा जान सक्यौँ, कति ठाउँमा बुझाउन सक्यौँ होइन। र अहिलेको चाहिँ विभिन्न खालको चाहिँ सञ्चार माध्यमहरूबाट मान्छेहरू कति कति परिचित हुन सक्नुभयो त्यसमा चाहिँ भर पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब त्यसमा धेरै कुराहरू छन्। अब अहिले चाहिँ जित्नुभएकै उम्मेदवार जो हुनुहुन्छ उहाँहरूको पार्टीको एकदम पकड एरिया भएको त्यो क्षेत्र पनि होइन, त्यसका बिचबाट पनि छोटो समयमा चाहिँ हामीले जुन खालको साङ्गठनिक गतिविधि गऱ्यौँ र त्यो स्तरको मत ल्यायौँ, त्यो पनि मलाई चाहिँ के लाग्छ भने त्यो निराशा हुन होइन कि आज हामी जुन एजेन्डाका साथ अगाडि बढेका थियौँ त्यो एजेन्डालाई सशक्त तरिकाले ती गाउँहरूमा पनि अगाडि बढाउनुपर्छ भन्ने खालले चाहिँ एउटा जनादेश दिएको मत जस्तो मलाई लाग्छ।
हिजो मात्रै हजुरहरूले चुनाव समीक्षा कार्यक्रम पनि गर्नुभयो, त्योभन्दा अगाडि पत्रकार सम्मेलन गरेर जनतासँग जोडिएका, जनजीविकासँग जोडिएका मुद्दाहरूलाई उठान गर्ने, पार्टीले त्यसलाई अपनत्व ग्रहण गर्ने र समस्या समाधान गर्नतिर लाग्ने भन्ने कुराहरू पनि निर्णय गर्नुभयो होइन। जस्तो चाहिँ तपाईँहरूले हिजो पत्रकार सम्मेलन मार्फत सरकारी नम्बर प्लेटका गाडीहरूलाई बिदाको दिनमा चल्न नदिने खालका हिजो गरेका ती निर्णयहरूलाई सारांशमा भन्दैन।
हामीले चाहिँ दुई तिनवटा कुराहरू छन्, जस्तै तपाईँको चाहिँ जुन एउटा यो देश अहिले यो अर्थतन्त्रको हिसाबले एकदमै चाहिँ अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ होइन। हामीले अनियमित हिसाबले कुनै पनि राज्यको सम्पत्ति चाहिँ कतै सकिनु, खर्च हुनु भनेको पनि के हो त भन्दाखेरि तपाईँको चाहिँ आम नागरिकहरूकै सम्पत्ति सकिनु हो, कमजोर हुनु हो होइन। त्यसले गर्दाखेरि सरकारले पनि अहिले यो पेट्रोलियम पदार्थको जुन खालको समस्या आएको छ यो समस्यालाई अलिकति कन्ट्रोल गर्नको लागि, अलिकति सहज गराउनको लागि हप्तामा 2 दिन बिदाको अवधारणा पनि ल्याएको छ र त्यो लागू पनि गरिसकेको छ। र जिल्ला स्तरमा, गाउँ स्तरमा भएका अधिकतम यो चाहिँ यो आर्थिक मितव्ययिताको कुरालाई पनि चाहिँ हामी सरकारवाला निकायसँग र आम नागरिकहरू मिलेर नै यसलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू हुनसक्छ होइन। यो अनियमिततालाई चाहिँ रोक्ने कुरा हुनसक्छ र मितव्ययिता अपनाएर कसरी हुन्छ देश बलियो गराउने, राज्य बलियो गराउने कुराहरू हुन्छ, यसलाई पूर्ण रूपले हामी पालना गर्ने र गराउने गरिकन अगाडि बढ्छौँ।
हिजो मात्रै चुनावपछि तपाईँहरूले समीक्षात्मक बैठक बस्नुभयो, समीक्षात्मक बैठक मार्फत आगामी दिनमा चाहिँ सल्यान जिल्लामा पार्टीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
त अब पहिलो कुरा जनताको मुद्दासँग नै अगाडि बढ्ने कुरा हो होइन। हाम्रा गाउँका, हाम्रा जिल्लाका विकास निर्माणका कुराहरू होलान् होइन, कृषिका कुराहरू होलान्, शिक्षाका कुराहरू होलान्, स्वास्थ्यका कुराहरू होलान्, यी सबै कुराहरूलाई चाहिँ कसरी व्यवस्थित तरिकाले अगाडि लिन सकिन्छ, कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले सामाजिक न्यायका कुराहरू होलान् होइन। ती एजेन्डाहरूमै बसेर चाहिँ हामीले पार्टीलाई विस्तार गर्ने हो होइन। ती एजेन्डाहरू उठान गरेर नै चाहिँ हामीले चाहिँ पार्टीलाई चाहिँ विस्तार गर्ने हो र त्यसको निमित्त हरेक गाउँमा, हरेक वार्डमा चाहिँ त्यो सबै कुराको निगरानी गर्ने, त्यो एजेन्डाहरू उठाउनको लागि पनि एउटा टिम त चाहिन्छ होइन। त्यो टिमलाई नै एउटा सङ्गठन विस्तारका रूपमा चाहिँ अगाडि बढ्ने गरी नै हामी अगाडि बढिरहेका छौँ।
कमिटीको महामन्त्री हुनुहुन्छ, केन्द्रीय तहमा पनि पहुँच छ, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञहरूको समूहमा पनि राखेको छ। जस्तो सल्यान जिल्लामा एउटा कतार जाँदै गरेको एउटा मजदुर गर्न जान लागेको एकजना गरिब किसानको छोरा अथवा मलेसिया जाँदै गरेको पासपोर्ट हातमा लिँदै गरेको ती कलिला युवाहरूलाई सल्यान जिल्लामै राख्नको लागि केही त्यस्तो आइडिया, त्यस्तो केही ठोस कदम, केही तपाईँको विज्ञता अनुसारको कुनै चाहिँ अब चाहिँ म मेरो हाम्रो यो कार्यकालमा चाहिँ सल्यान जिल्लाबाट हामी विदेश जानमा रोक्छौँ, कृषिमा चाहिँ हामी चाहिँ अब 4 अरबभन्दा अहिले बढी कृषि उपजहरू चाहिँ सल्यान जिल्लाबाट खपत भइरहेको छ, यसलाई केही बढाउँछौँ भन्ने केही होमवर्क गर्नुभएको छ?
पहिलो कुरा त विभिन्न खालका उद्योगहरूलाई प्राथमिकताका साथ विस्तार गरेर हैन, संरक्षण गरेर अधिकतम चाहिँ देशको चाहिँ एउटा अर्थतन्त्रलाई बलियो बनाउने र रोजगार चाहिँ सिर्जना गर्ने गरिकन हाम्रो यो अहिले बनेको सरकारको प्रमुख चाहिँ यो एउटा प्राथमिकतामा परेको चिज हो। र सल्यान जिल्लाबाट 30-35 हजार मेट्रिक टन खोटो बाहिर गइरहेको छ। मैले सम्बन्धित निकायका मान्छेहरूलाई चाहिँ विनम्रतापूर्वक आग्रह के गरेको छु भने अब सल्यान जिल्लाबाट बाहिरिने खोटो लगायतका विभिन्न जडीबुटी, टिमुर लगायतका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ एकदम प्योर र मेटेरियलको रूपमा चाहिँ निकासा नगरिकन सल्यान जिल्लाभित्रै चाहिँ विभिन्न खालका चाहिँ उद्योगहरूको लागि चाहिँ तपाईँहरू आउनुपर्छ। हामी चाहिँ सामाजिक हिसाबले, राजनीतिक हिसाबले हामी सहजीकरण गरिदिन्छौँ र त्यो खालको चाहिँ उद्योगहरू सल्यान जिल्लाभित्र सञ्चालन भयो भनेपछि सल्यान जिल्लाभित्रका चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ रोजगार दिन सकिन्छ र सल्यान जिल्लाबाट जुन खालको प्योर चाहिँ तपाईँको चाहिँ र मेटेरियल बाहिर जान्छ त्यसलाई चाहिँ एक लेभलसम्म प्रशोधन गरेर चाहिँ बाहिर पठाउने स्थिति बन्यो भने त्यसको भ्यालु पनि बढ्छ। यी लगायतका कुराहरू छन् होइन, यी लगायतका चाहिँ अब साना उद्योगका अवधारणाका कुराहरू छन् होइन, अब यो इन्डोर इन्डस्ट्रिजको चाहिँ अवधारणाका कुराहरू छन् होइन, विशेष गरी एग्रो इन्डस्ट्रिजका कुराहरू छन् होइन। यी सबै कुराहरूलाई चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढाउनु पर्छ र सल्यान जिल्ला लगायत सिङ्गो राष्ट्रलाई नै औद्योगिकरणको एउटा चाहिँ दिशाबाट अगाडि बढाउन सकिएन भनेपछि फेरि पनि नेपालको अर्थतन्त्र र रोजगारलाई चाहिँ बलियो रूपले अगाडि लिन सकेन भन्ने कुरा नै हो। त्यसकारण अहिलेको सरकारको जोड एकदम दृढतापूर्वक औद्योगिक क्षेत्रलाई चाहिँ नै विभिन्न मोडालिटीबाट चाहिँ नै अगाडि बढाउनुपर्छ भन्ने कुरा नै छ र त्यही हिसाबबाट चाहिँ सरकार र पार्टी अगाडि बढेको छ।
अन्त्यमा मैले सोध्न भुलेको, तपाईँले भन्न चाहेको या बिर्सेको केही छ भने समग्र रूपमा राखिदिनु हुन अनुरोध गर्छु।
यस्तो छ, खास गरी तपाईँको चाहिँ हामी एउटा देश निर्माणको एउटा अभियानमा एउटा चरणमा छौँ। आज देश अप्ठ्यारो हुँदै गर्दा, आज देशले दुःख भोग्दै गर्दा आम नागरिकहरूले दुःख भोगेको छ। त्यसकारण देश निर्माणको निमित्त होइन, जिल्लाको समग्र विकासको निमित्त, सुशासनको निमित्त, समृद्धिको निमित्त, रोजगारको निमित्त हामी सबै नागरिकहरू, सबै सल्यानी जनताहरू सल्यानको समग्र विकासको निम्ति हामी कुनै पनि पार्टी नबनेर एक ठाउँमा आउनुपर्छ। सबैको न्यायको निमित्त चुनावको बेला खास खास बेला एउटा पार्टी होला, तर समग्र आम नागरिकहरूको समस्या समाधान गर्ने सन्दर्भमा दल भन्ने कुरा नछुट्याएर चाहिँ एउटा साझा समस्याको रूपमा होइन हामी अगाडि बढ्नुपर्छ। यो देश, यो जिल्ला तपाईँ हामी सबै मिलेर बनाउने हो, यो एक्लैले केही पनि हुँदैन होइन। त्यसकारण न्यायको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति होइन, रोजगारको निम्ति, विकासको निम्ति हामी सबै मान्छेहरू एक ठाउँमा आएर एउटा विशेष विस्तृत अध्ययन गरेर हाम्रो जिल्ला हामीले नै बनाउने हो। हाम्रो जिल्लाको सपना तपाईँ हामीले देख्नुपर्छ। हाम्रो जिल्लालाई समृद्धिको एउटा बाटोबाट कसरी लैजान सक्छौँ भन्ने कुराको लागि एक्सर्साइज तपाईँ हामीले गर्नुपर्छ। अब त्यसकारण म सल्यानभित्रका बाहिर बस्ने थुप्रै विज्ञ साथीहरूलाई पनि अब सल्यानको बारेमा चाहिँ चिन्ता गर्न थाल्नुपर्छ। हामीले सल्यानको बारेमा चाहिँ विभिन्न सेक्टरबाट, खानेपानीको सेक्टर होस् होइन, एउटा ट्रान्सपोर्टेसनको सेक्टर होस्, एजुकेसनको सेक्टर होस् होइन, यी सबै कुराहरूलाई समृद्धिको हिसाबले, रोजगारीको हिसाबले, सुशासनको हिसाबले चाहिँ हामी सबै मान्छेहरूले चाहिँ तत्त हिसाबले चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई समाधान गरेर चाहिँ यसलाई राम्रो बनाएर जान सक्छौँ भन्ने विषयमा चाहिँ हामीले एउटा राम्रो चाहिँ एउटा मास्टर प्लानका साथ हामी सरकारसँग चाहिँ सहभागी हुनुपर्छ, सरकारसँग चाहिँ हामी छलफल चलाउनुपर्छ र हामीले त्यो किसिमको तयारी गर्नुपर्छ भन्ने कुरा नै म यहाँहरू सबैलाई राख्न चाहन्छु।
आजको व्यस्त समयको बावजुद पनि उहाँ यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद। यहाँले पनि जसरी चाहिँ आम नागरिकसँग केही मेरा विचारहरूलाई, हाम्रो पार्टीका चाहिँ कुराहरूलाई चाहिँ राख्ने जुन खालको अवसर दिनुभयो, यहाँको मिडिया र यहाँको टिमलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् त, नमस्ते।
धन्यवाद।